दाजुभाइहरूलाई, सिपाही आर्मीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू सच्चा भइदिनु भयो भने, बहादुर भइदिनु भयो भने, कुनै नेताको मजाल छ, कुनै नेताको हिम्मत छ देशमा भ्रष्टाचार गर्ने? देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा उनी पालीकी छोरी। लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बेचिएका छन्। 2 वर्षपछि हेर्नुहोस्, 80 दुना 160 पुगेन भने भन्नु होला। मेरो नाम गायक राम श्रेष्ठै होइन।
जहाँ जहाँ न्याय हराउँछ त्यहाँ त्यहाँ यस्तै जनता कराउँछ, चिच्याउँछ, रुन्छ र न्यायका निम्ति बलिदान दिन्छ। पपुलर व्यक्तिहरूलाई त यो सरकारले न्याय दिन सक्दैन भने तपाई हामीलाई सोच्नुहोस् कहाँबाट ल्याएर दिन्छ न्याय। पैसा कुम्लाउने सरकार र त्यही पैसाले पालिएका तिनका भ्रष्ट कर्मचारीहरू तिनले चाहने हो भने आजैको आजै निष्पक्ष छानबिन गरेर दिन सक्छन्। तर न्याय सबलाई चाहिएछ, तपाईलाई चाहिएछ, मलाई चाहिएछ, निर्मला चेलीलाई चाहिएछ, रविलाई चाहिएछ, अनि शालिग्राम पुडासैनीलाई पनि चाहिएछ। यो चाहिएको न्याय दिने कसले हो? जुन व्यक्तिहरूले सरकारमा बस्ने नेतागणहरूको झोला बोक्नु भएको छ, उहाँहरूलाई यो कुरा गर्ने आँट छैन, हिम्मत छैन, उहाँहरूले यो कुरा गर्नुहुन्न। अनि हाम्रो
देशमाथि गद्दार गरे, त्यो गद्दारहरूको सम्पूर्ण पोल खोल्नमा लागे हाम्रा रबी लामिछाने, जसले आफ्नो ज्यानको पनि परवाह गरेनन्। देशमा भइरहेको सम्पूर्ण यी भ्रष्टाचारहरूको जसरी उनले पर्दाफास गर्दै गए गर्दै गए, खबरदार पूर्व मेचीदेखि पश्चिम महाकालिका बच्चादेखि वृद्धसम्मका नेपाली जनता लिएर अब बाटोमा उभिनेछन्, हो कि होइन भन्नु? यो यदि हामी अब पनि जागिएन भने यो देशमा कहिल्यै पनि जनताले चाहेको राज्य हुँदैन। अहिले 80 लाख हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बेचिएका छन्। 2 वर्षपछि हेर्नुहोस्, 80 दुना 160 पुगेन भने भन्नु होला। मेरो नाम गायक राम श्रेष्ठै होइन। म अझ सबैभन्दा ठुलो दोषी कसलाई देखाउन चाहन्छु, पुलिस प्रशासनको एसपी मल्ल। यदि म यहाँ हाम्रो सुरक्षामा बस्नुभएका दाजुभाइ पुलिसकर्मी दाजुभाइहरूलाई, सिपाही आर्मीहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरू सच्चा भइदिनु भयो भने, बहादुर भइदिनु भयो भने, कुनै नेताको मजाल छ, कुनै नेताको हिम्मत छ देशमा भ्रष्टाचार गर्ने? यदि रविलाई कारवाही भएर निर्दोष रविलाई कारवाही भयो भने खबरदार हामी बाटोमा आउनेछौँ, हो कि होइन? र यो साहस म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु, यो हिम्मत र यो देशलाई माया गर्ने, देशको भविष्य रविप्रति यो माया हाम्रो छातीमा एकदम अटल भएर रहोस् भन्न चाहन्छु। रविलाई र ज्ञानेन्द्र शाही अनि हाम्रो मन्त्री, ऊर्जा मन्त्री कुलमान घिसिङ सर, उहाँहरूलाई एउटा गीत बनाएको छु। मेरो यदि फेसबुकमा कोही फ्रेन्ड हुनुहुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा उनी पालीकी छोरी, रुदिन मेरी आमा उनी पालीकी छोरी।
धन्यवाद गायक दाजु राम श्रेष्ठ। हामी।
न्याय।
जहाँ जहाँ हराउँछ, जहाँ जहाँ न्याय हराउँछ, त्यहाँ त्यहाँ यस्तै जनता कराउँछ, चिच्याउँछ, रुन्छ र न्यायका निम्ति बलिदान दिन्छ। आज यो देशमा न्याय हराएको छ। न्याय सबलाई चाहिएको छ, तपाईलाई चाहिएको छ, मलाई चाहिएको छ, निर्मला चेलीलाई चाहिएको छ, रविलाई चाहिएको छ, अनि शालिग्राम पुडासैनीलाई पनि चाहिएको छ। यो चाहिएको न्याय दिने कसले हो? कसले हो यो चाहिएको न्याय दिने? आज यो देशमा देशका निम्ति केही गर्छु भन्ने पपुलर व्यक्तिहरूलाई त यो सरकारले न्याय दिन सक्दैन भने तपाई हामीलाई सोच्नुहोस् कहाँबाट ल्याएर दिन्छ न्याय? यो कुरा मेरो मनमा उठेको थियो, तपाईको मनमा उठेको थियो, धेरैको मनमा उठेको छ, तर व्यक्त कसरी गर्ने, कहाँ गएर गर्ने, हामीलाई ठाउँ चाहिएको थियो। त्यो ठाउँ खोज्नुहोस्, तपाईले पाउनुहुन्न। आज निर्मला पन्त जसको बलात्कारपछि हत्या भएको छ, पुलिस प्रशासन त्यहाँ छ, त्यो घटना साँच्चै उसले चाहने हो भने आजै त्यसको न्याय दिन सक्छ, तर त्यो न्याय दबाएको छ। किन दबिएको छ न्याय? त्यो न्याय खुलस्त गर्ने हो भने हाम्रा यही देश चलाउने ठुला ठुला नेतागणहरू त्यो कटघरामा पुग्नुपर्छ, त्यहाँ उनलाई सजाय हुन्छ। त्यसकारण आफ्नो सजाय बचाउनका लागि, कसैले आफ्नो सजाय बचाउनका लागि, निजी स्वार्थका लागि एउटा निर्मला चेलीले न्याय पाएकी छैन। आज रबी लामिछाने पत्रकार, उनले के खान्छन्, के लाउँछन् र के गरे त्यो कुराको हामीलाई सरोकार छैन र भोलि के गर्नेछन् त्यो पनि हामीले देखेका छैनौँ। तर हिजो उनले जे गरे यो निकममा सरकारले भन्दा कैयौँ गुणा अगाडि गएर गरे। त्यसकारण ती रबी लामिछाने हजुर हाम्रो मन मस्तिष्कमा बस्न सफल भए। मान्छे कीर्तिले कहलिन्छ, मान्छे कलिएर कीर्ति गर्न सक्दैन। उसले जे गर्यो त्यसको लागि हामी यहाँ छौँ। हामी यो भन्दैनौँ कि पुडासैनीको हत्याकाण्डमा रविको हात छैन। हामी यो पनि भन्दैनौँ कि त्यो पुडासैनीलाई हत्यामा अथवा उनलाई आत्महत्या गर्न बाध्य बनाउने रबी लामिछाने हो भनेर पनि हामी भन्दैनौँ। देशको तपाई हामीलाई एक कप चिया बेचेको त्यो चियाको मूल्यमा कर लगाएर पैसा कुम्लाउने सरकार र त्यही पैसाले पालिएका तिनका भ्रष्ट कर्मचारीहरू तिनले चाहने हो भने आजैको आजै निष्पक्ष छानबिन गरेर दिन सक्छन्, तर त्यहाँनिर हुँदैन। किनभने हामीले भोगिसक्यौँ, किनभने हामीले हिजो निर्मलाका केसमा पनि भोगिसक्यौँ कि सरकारले चाहँदैमा यहाँ केही हुँदैन, पुलिस प्रशासनले चाहँदैमा यहाँ केही हुँदैन। तर इतिहास साँची छ, जब जनताले जहाँ जे चाहन्छ त्यहाँनिर त्यही कुराको प्राप्ति हुन्छ। आज तपाई हामी आम जनता, यहाँ अघि धेरै पूर्व वक्ताले भनिसक्नुभयो कि धेरै पार्टीका दलहरूका साथीहरूलाई मैले आजैको इतिहास म तपाईहरूलाई थोरै कोट्याउन चाहन्छु। शिव चालिसे आज यो स्वतन्त्र बर्दघाट नागरिकहरूको एउटा पुडासैनीको न्यायका निम्ति, एउटा रबी लामिछानेको न्यायका निम्ति कसरी संयोजक भयो भन्ने प्रश्न पनि यहाँहरू माझ आयो होला। यो कौतूहलता म मेटाउन चाहन्छु, किनभने जुन व्यक्तिहरूले सरकारमा बस्ने नेतागणहरूको झोला बोक्नु भएको छ, उहाँहरूलाई यो कुरा गर्ने आँट छैन, हिम्मत छैन, उहाँहरूले यो कुरा गर्नुहुन्न।
अनि हाम्रो प्रतिपक्ष भन्ने पनि त्यत्तिकै कमजोर छ। यहाँनिर हेर्नु, सदनमा यो कुरा किन उठ्दैन? आज राष्ट्रव्यापी कुरा सदनमा किन छलफल हुँदैन? किनभने त्यहाँनिर पनि प्रतिपक्षले उठाउने हिम्मत गर्दैन। अब यो हिम्मत कसले गर्ने? यही शिव चालिसे जस्तो स्वतन्त्र नागरिकले गर्ने, तपाईँले गर्ने, मैले गर्ने, हामी सबैले गर्ने। हामी कसैको झोला बोकेका छैनौँ, हामीलाई कसैको तरकाप छैन, हामीलाई कसैको दबाब छैन। यो आन्दोलन आवश्यक पर्यो भने आज यो चोकमा मात्रै होइन, भोलि सिंहदरबार हुँदै यस्ता दलालका चाहिँ अगाडि हामी छातीमा गोली थापेर यो न्यायका विरुद्ध हामी लड्न तयार छौँ भन्ने सङ्कल्पका साथ यो समितिको संयोजकको जिम्मा लिएको छु मैले। यहाँ धेरै कुराहरू छ, धेरै प्रश्नहरू छ। यो समितिले गर्न खोजेको कुरा के हो? यो एकलौटी रविको चाहिँ भजन गाउने हो कि अथवा पुरासैनीको भजन गाउने हो कि अथवा नेपाल सरकारको भजन गाउने हो? यो प्रश्न पनि आउन सक्ला साथी हो, तर यस्तो केही पनि होइन। यो सङ्घर्ष समिति, निष्पक्ष सङ्घर्ष समितिले अघि नै हामीले नारा बजायौँ। हामीले मागेको कुरा त्यही नै हो, हामीले गर्ने कुरा पनि त्यही नै हो। हामीले के भनेका छौँ? हामीले नारामा के भनेका छौँ? सरकार भेटियो, न्याय भेटिएन। हामीले सरकार भेटिसकेका छौँ, तर हामीले न्याय कहीँ पनि भेटेका छैनौँ। अर्को हामीले के भनेका छौँ? या त रवि दोषी हो भने त्यसलाई फाँसी दे, होइन भने तुरुन्त निशर्त रिहा गरिदे। दोषी हो कि होइन भनेर उसले किन भन्न सक्दैन? दोषी हो भने उसले सजाय किन दिन सक्दैन? होइन निर्दोष हो भने छोडेर हिँड्न किन सक्दैन? छोड्न उसले किन सक्दैन? अर्को हामीले अर्को कुरा पनि गरेका छौँ कि यो सरकारले छानबिन गर्दै गर्दा कतै निर्दोष नफसियोस् र दोषी नउम्कियोस्। हाम्रो अर्को मेन हाम्रो नारा नै यही हो। हामीले न्याय चाहेका छौँ, हामीले दोषीलाई कारबाही हुनैपर्छ भनेका छौँ र निर्दोष फसिन हुन्न भनेका छौँ। यो सङ्घर्ष समितिको मूल उद्देश्य नै यही हो।